अझ 60 वर्षको उमेरमा पनि तपाईहरुसंग डेट गर्न चाहन्छु। अझ 60 वर्षको उमेरमा पनि तपाईहरुसंग डेट गर्न चाहन्छु। कस्तो यस्तो ठाउँमा पसिना पुगिसक्यो, I can't explain है। अब लास्ट पसिना आउँछ। अब चाहिँ अब एउटा सानो टुक्रा ट्राई गर्छु है, तपाईँलाई आउँछ कि आउँदैन। लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो। खास त्यो भनेको चाहिँ हाम्रै गाई भैँसीको दुध दहीबाट बनेको घिउ चाहिँ लोकल घिउ हो है, लोकल कुखुरा भने जस्तो कि। अनि त्यो चिज बटर जामहरू हुन्छ नि, त्यो भनेको चाहिँ विदेशीहरूले खाने घिउ हो कि है। सो यसलाई चाहिँ यही अर्थमा लिनु होला। लोकल घिउ पनि खाइयो, विदेशी नि खाइयो, घिउ जोतेको पैसा धान्ने एउटा मर्द चाहियो। लाउन लाउन सोल्टीलाई पैसा चढ्दैछ, मैले मन पराएको भन्न डराएको, भन्न डराएको, तर आज मन भन्नलाई आँट गर्दैछ। ओए ज्योति, ओए ज्योति, ओए ज्योति, ओए ज्योति, हामीलाई माया, हामीलाई माया देऊ न एकचोटि, हे हामीलाई माया देऊ न एकचोटि। खासमा यो माया भन्ने शब्द पछाडि जोडिँदाखेरि अलि त्यो अर्कै टाइप्स हुन्छ नि लाग्ने हो। तर यो गीत सङ्गीतमा रमाइलो गर्न पाइन्छ, हल्का इन्डाइरेक्टली छाडा पनि बोल्न पाइन्छ। अब तपाईँहरूलाई एउटै कुरा भन्छु है, अहिलेको गीत भल्गर भयो भनिन्छ, तर मलाई लाग्छ भल्गारिटी भन्ने कुरा चाहिँ धेरै पहिलेदेखि नै छ। हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको गीत छ नि, सुन्नु भएको छ नि है, गल्ती हजार हुन्छन् यहाँ होस् हराएको बेला, नजिक तिमी नाउमा मातेको बेला रे। लास्टै सेक्सी छ यार गीत है, है। सो गीत सङ्गीतमा चाहिँ भन्न पाइन्छ, एकदम मिठो गल्तीहरू गर्न पाइन्छ। अब म तपाईँहरूलाई अर्को एउटा गीत, यो चाहिँ एकदम टिपिकल दोहोरी गीत हो, टिपिकल तिज गीत हो। तिज पनि अलि दोहोरी भइसक्यो, तपाईँलाई थाहा छँदैछ। सो तपाईँलाई आउँछ आउँदैन म ट्राई गर्छु है त। तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। ज्योति त बिरालो होइन, बिराली हो। कसम तपाईँहरू जस्तो एकदम ह्यान्डसम ह्यान्डसम ब्युटिफुल ब्युटिफुल स्वाक स्वाक लेडिजहरू लेडाजहरू देख्दा एकदम मजा आउँछ है। खासमा छ नि सोल्टी, रमाइलो भन्ने कुरा उमेरमै गर्ने हो कि है। अब उमेर सँगसँगै हुन्छ हरेक कुराहरू। बच्चा हुँदाखेरि कट्टु लगाइयो होइन, अलि ठुलो भएपछि मेटी लगाइयो, त्यसपछि कुर्ता सुरुवाल जामा साडी हुँदै हुँदै बुढेसकालमा चाहिँ हामी त्यो धोती चोलो मजेत्रोसम्म पुग्छ। केटाहरू पनि पुरा दौरा सुरुवालमा पुग्छ त्यति बेला है। अनि त्यति बेला चाहिँ हामी यो दोहोरी गीतहरू, यो भल्गर गीत, यो सेक्सी गीतहरू जति भन्छ यो छोडेर हामी टक्क भजन गाउने हो होइन। तर एउटा कुरा सोल्टी, उमेर चाहिँ कहिले बुढो हुँदैन। म चाहिँ 60 वर्षको उमेरमा पनि तपाईँहरूसँग डेट गर्न चाहन्छु है। हामी चाहिँ टक्क भजन टोलीमा जाँदाखेरि पनि हल्का आँखा मार्नुपर्छ है सोल्टी, मजा आउँछ। त्यति बेला पनि ढाडे बिरालो बुढो भएपछि पनि है।
अब म तपाईँहरूलाई एउटा यहाँ रहेछ मेरो रुम। तपाईँहरू कतिजनासँग सोल्टी यस्तो धेरै गर्मी छ कि है, यो ठाउँमा चाहिँ टक्क जाडोमा चाहिँ बिहा गर्ने अनि गर्मीमा चाहिँ डिभोर्स गर्ने टाइपको कि है है। तर त्यो हुँदैन खास, यो रमाइलोको लागि मात्रै हो। संसारमा रमाइलोको लागि गरेको हरेक कुराहरू माफ हुन्छ, हो कि होइन? तर त्यो सुन तस्करीहरू चाहिँ माफ हुनु हुँदैन है, त्यति नै हो है। अब अहिले तपाईँहरूलाई थाहा छँदैछ, अहिले ज्योति मगर भन्दा पनि पपुलर गोरे छँदैछ होइन? के गर्छ सोल्टी? सो मेरो एउटै मात्र भनाइ छ काले केटाहरूलाई। अचेल मैले काले केटाहरू मन पराउन थालेको छु, किनभने नि केटा भनेको कालै हुनुपर्छ, गोरे त सुन तस्करी पनि हुन्छ नि होइन? So I love you black guys. तर मलाई गोरे पनि मनपर्छ, तर त्यो कुमार चाहिँ हुनु पर्यो है। अब खास तपाईँहरूले सुन्नु भएको छैन होला, तैपनि म तपाईँहरूलाई यो गीत सुनाउँछु, किनकि मलाई लाग्छ हाम्रो देश भनेको बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय देश छ। त्यसले गर्दा पूर्वको कल्चर, पश्चिमको कल्चर हामी एउटा गीत सङ्गीत मार्फत चाहिँ बाँड्न सक्नुपर्छ। सो मलाई हाम्रो पश्चिमेली गीत यो पूर्वेली राम्रो राम्रो र सेक्सी सेक्सी सोल्टा सोल्टिनीहरूलाई म सुनाउन चाहन्छु, किनकि मेरो पनि अहिलेसम्म बिहा भएको छैन। यदि तपाईँहरू जस्तै चट केटासँग बिहा भयो भने तपाईँहरूले पनि आफ्नो ससुरालीतिरको गीतहरू याद गर्नु पर्यो होइन केटा हो? हो, त्यस कारणले गर्दा यो पश्चिमेली झ्याउरे गीत सुर्खेत बुलबुले जाम्ला, यो चाहिँ स्पेसली मादलमा बज्ने गीत हो। सो तपाईँहरूले एकछिनलाई चाहिँ मादलको तालमा रमाइलो गरिदिनु होला। तपाईँहरूको ताली चाहिँ चाहिन्छ है, है प्लिज। ल thank you. Surkhet बुलबुले हरि विष्टको एल्बमबाट यो गीत।